हरि ओम तत्सत, नमो नमः। सदा झैँ ज्योतिष पण्डित कमल दाहाल स्वागत गर्दछु। असार महिना सबैको सुखद बनोस्। असार महिनाभरिमा विश्वमा के के हुँदैछ त, त्यस सँगसँगै 12वटा राशिको राशिफल के छ हामी चर्चा गरौँ। 2082 साल आज असार महिनाको यो पुनित पावनी सङ्क्रान्तिका दिन, मिथुन सङ्क्रान्ति, सूर्यले पूर्व खाँडा उत्तर खाँडा नक्षत्रको बीचमा आफ्नो गति ल्याउँदाखेरि आषाढ महिना सुरु हुने हो। त्यसैगरी यो समय श्री साके 1947 सिद्धार्थी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्षको चतुर्थी तिथि, श्रवण नक्षत्र, वैधृति योग, बालव करण का समयमा आइतबार 23 घडी 2 पला जाँदा दिउँसो 2 बजेर 22 मिनटको समयमा सूर्यले वृषान मिथुन वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्ने समय छ। आज दिउँसो 2 बजेर 22 मिनटमा सूर्यनारायण भगवानले वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्यको गति त्यसरी घुम्दैछ। ज्येष्ठ महिना सकिएर असार महिना आजदेखि प्राप्त भएको छ। बार आइतबार परेकाले जुन चाहिँ बार घोर अलि दुःख दिने खालको बार हो, अलि कडा बार हो, अलि रोग बार हो। त्यसैले रोग व्याधि समस्या व्यवहारमा सबैलाई दुःख, बौद्धिक व्यक्तिहरू व्यापारीहरूलाई समस्या पर्न सक्छ। त्यसै गरिकन के त भनेदेखि यसै गरी हेर्ने हो भने साहसी वीर पुरुषहरूका लागि पनि केही समस्या हुन्छ। नक्षत्र श्रवण नक्षत्र महोदरी परेकाले अलिकति विशेष गरी राम्रा कर्म गर्नेहरूभन्दा नराम्रा कर्म गर्नेहरूले विशेष गरी अवसरहरू पाउन सक्छन्। त्यही माथि बृहस्पति अस्त भएका कारणले गर्दा विद्या बुद्धि विवेकमा समस्या आउन सक्छ। यसै गरी हेर्ने हो भने समय दिउँसोको परेकाले यो चाहिँ बौद्धिक चेतना फैलाउने खालको उज्यालो समय परेकाले राम्ररी आफ्ना वैदिक राम्रा कर्म धर्म विज्ञान कलाका कुराहरू केही माथि उठ्न सक्छन्। त्यही माथि खाद्यान्नको, धातुहरूको, फुलहरूको, सब्जीहरूको चाहिँ व्यापारमा चाहिँ बढोत्तरी हुन सक्छ। यसै गरिकन सूर्य र गुरुको त्रिकोणीय सम्बन्धका कारणले विश्वमा चाहिँ सन्धिहरूमा समस्याहरू आउन सक्छ। विश्व सन्धिका चाहिँ विषयहरूमा राम्रा राम्रा कुराहरूमा केही दुविधा आउन सक्छ। यसै गरी सिंह मङ्गल केतु को अवस्थाले हेर्दा दक्षिण पश्चिममा चाहिँ सिंहमा परेको मङ्गल र केतुको ग्रहको युतिले केही किसिमको टकरावहरू विश्वमा आउन सक्छ। साम्प्रदायिक, धार्मिक, राजनैतिक दक्षिण पश्चिमका देशहरूदेखि लिएर पूर्व उत्तरका देशहरूमा पनि समस्या, दैवी प्रकोप, बाढी आदि समस्या आउन सक्छ। 22 गतेदेखि गुरु उदय हुनाले केही बौद्धिक चेतना, धर्म, कर्म, समाजका राम्रा कामहरू हुन सक्छन्। 1 गते, 2 गते, 4 गते, 5 गते, 7 गते, त्यसै गरी 12 गते, 17 गते, 18 गते, 24 गते, 29 गते यी समयहरू चाहिँ अलि उपद्रवकारी, समस्याकारी हुन सक्छन्। यसै गरी हेर्दा 12वटा राशिलाई कस्तो छ त, 12वटा राशिका लागि चर्चा गर्दै जाउँला। अहिलेलाई यो मासिक भविष्यफल विश्वमा असारमा के हुँदैछ भन्ने जानकारी गरा।